गुरु चरणमा नमन गर्दै हामी आजका केही शब्द अगाडि सार्न गइरहेका छौँ। यसको आज हाम्रो शीर्षक छ जीव, यो जीव यो देहको मालिक, जीव, ईश्वर, ब्रह्म यिनको विषयमा पनि हामी केही प्रकाश पार्न गइरहेका छौँ। ब्रह्म भनेको ब्रह्म यो जगतको सृष्टिकर्ता, सर्वशक्तिमान, सर्वसाक्षी, नित्य निरन्तर, सचितानन्द रूपाय विशेषपत्यादितवे तापत्राय विनाशाय श्रीकृष्णाय वयं नमः। परमात्मा सत चित आनन्द, सत भनेको साँचो, नित्य निरन्तर चैतन्य, विश्व ब्रह्माण्डमा व्याप्त। चित भनेको प्रकाश स्वरूप, आफ्नै प्रकाश, कुनै सूर्य चन्द्रको प्रकाश होइन, आफ्नै प्रकाश, त्यस्तो प्रकाश। आनन्द भनेको आनन्द स्वरूप, सदा आनन्द, आनन्द स्वरूप, सचिदानन्द रूपाय विशेषपत्यादितवे, त्यस्तो परमात्मा। अनि धाम्ना स्वेन यदा सदा तिरस्त कुहकम सत्यम परम धीमहि। सत्यम सत्य साँचो नित्य निरन्तर छ। जन्मादस्य यदो यदोन्नयादि कवये चार्थेर्य विज्ञ सुराट। यस्तो परमात्माको त्यो स्वरूप हो, त्यस्तो स्वरूप परमात्माको स्वरूप छ। सचिदानन्द रूपाय विशेषपत्यादियतवे तावत्राय विनाशाय श्रीकृष्णाय वयं नुमः। त्यस्तो परमात्माको स्वरूप छ। अब त्यो अब ईश्वर भनेको को त? अवतार धारण गर्ने, जसले अवतार धारण गर्यो नि, अमुक कार्य सिद्ध गर्नको लागि अवतार धारण गर्यो, त्यो मायाधीश हुन्छ। मायाधीश हुन्छ, जहाँ मायाको मायाबाट वेष्टित हुन्छ। मायाबाट वेष्टित भएको कारणले तेरो मेरो, शत्रु मित्र त्यहाँ हुन्छ, तेरो मेरो हुन्छ। तेरो मेरो भन्ने बित्तिकै शत्रुता र मित्रता भइहाल्छ, तेरो मेरो भन्ने बित्तिकै। र त्यो योग मायालाई पूर्ण रूपले नछोड्दासम्म ब्रह्ममा एकता हुन सक्दैन। त्यो माया धारण गरेको अवस्था त्यो हो। जीवले माया धारण गरेको छैन, जीव स्वतन्त्र छ, नित्य परमात्माको अंश नै हो यो जीव। अष्ट दश प्राण मधर्म धर्म चक्रे विमानम रथिनम च जीवम, यो जीवको रथ हो यो है। यो पञ्चमहाभूतको पिण्ड, पञ्चमहाभूतको पिण्ड, मांसपिण्ड, पञ्चमहाभूतको यो शरीर, त्यो जीव, त्यो परमात्माको ब्रह्मको अंश जीव, जीवको रथ हो। के को निम्ति? त्रिपुरै क्रीडते यस्य जीव। तिनवटा पुरको यात्रा गर्छ यसले, तिनवटा ठुल्ठुला सहरको यात्रा गर्छ। यो जाग्रत रूपी सहर, स्वप्नारूपी सहर र सुसुप्ति रूपी सहर, विश्व तैजस प्रज्ञ भनिन्छ, यसको यात्रा गर्छ। र यसमा के छ भने यात्रा गर्छ त परमात्माको एउटा परिचय त अलिकति बुझ्नै पर्ने हुन्छ। ब्रह्मको परिचय, जीवको परिचय, यो द्रष्टा हो। कसैलाई उपाधि बनाएर काम गरे हुन्छ, आफै काम नगर्ने, कसैलाई उपाधि बनाएर आफू काम गर्ने, यो जीवको पनि त्यो उद्देश्य हुन्छ। जीव, आत्मा, परमात्मा, यिनको उद्देश्य त्यो हुन्छ, आफू काम नगर्ने, अर्कालाई उपाधि बनाएर, जस्तो यसलाई उपाधि बनायो यी, र यो चलेका छन्, सेल सेललाई उपाधि बनाइएको छ र यो चलेको छ, यसलाई उपाधि बनाइएको छ, यो चलेको छ। यदि उसले उपाधि नबनाएर छोडिदिनु भने यो तत्काल नष्ट हुन्छ, भ्रष्ट हुन्छ।
रथ पनि हो, उपाधि बनाएर आफूले रथ बनाएर हिँडालेको छ यो देहलाई, मानव देह भनौँ। र यसको यो नित्य निरन्तर छ जस्तो भनिन्छ नि। अनि यो किन यसलाई शान्त छैन त, सुख किन छैन? ईश्वरको अंश देहधारी, यसलाई शान्ति छैन किन? अशान्त छ, दुखी छ, सुखको खोजीमा सबै भौतारिरहेका छन् किन? के हो सुख? सुख भनी सब यो यहाँ छ, आफू मेटाई अरूलाई दिनु जहाँ छ। सबै सुखै सुख भनी खोज्छन्, सुख त्यो कहाँ छ, आफू मेटाई अरूलाई दिनु जहाँ छ। लक्ष्मीप्रसाद देवकोटाले यो कुरो भन्नुभएको छ। आफू मेटाउनु पर्यो र अरूलाई सेवा गरिन्छ भने त्यहाँ सुख छ भन्नुहुन्छ। र यो शरीर सुखको खोजीमा छ, सबै यावत संसार सुखको खोजीमा छ, तर दुःख पछि पछि आइरहेको छ, दुःख आइरहन्छ। किन यो? यो पनि एउटा प्रश्न छ, यसको पनि हल गर्नै पर्छ। र अहिले हामी ब्रह्म तत्त्वको कार्यको विषयमा हेरौँ, ब्रह्मले कसरी काम गर्छ यो विषयमा हामीले केही कुरा हेर्नै पर्ने हुन्छ। ब्रह्मले यो शरीरलाई अहिले उपाधि बनाइदियो, हरेकलाई शरीरका प्रत्येक सेल सेललाई उपाधि बनाइदियो र यसले केही काम गर्छ, उपाधि बनाएर काम गरेको छ, काम गर्छ। र अब स्वप्न उपाधि बनाए पनि के छ भनेदेखि यो शरीर परिवर्तित छ, यो जड हो, ब्रह्म चैतन्य हो, यो शरीर जड हो। जड भनेको नाशवान वस्तु, यो शरीर चैतन्य हो, यो जीव चैतन्य हो, शरीर जड, मन बुद्धि चित्त अहं चित्त यी जड हुन्, यी नाशवान हुन्। परमार्थमा द्वै शब्दको अस्तित्व हुँदैन, द्वै शब्द सिद्ध हुँदैन, अस्तित्व त्यहाँ छैन, त्यहाँ अद्वैत मात्र सिद्ध हुन्छ। परमार्थमा संसारमा द्वैत हुन्छ, द्वैताद्वैत हुन्छ, विशिष्ट द्वैत पनि हुन्छ। जति संसारतिर दौक्रो त्यता दुःख छ, द्वैताद्वैत छ, विशिष्ट द्वैत छ। जति परमात्मातिर गयो अद्वैत छ। परमात्मामा द्वैत शब्दको सिद्ध हुँदै हुँदैन, अद्वैत एक मात्र, एको ब्रह्म द्वितीय नास्ति। र स्वप्नमा देखिन्छ हामीले यो अहिले यो विश्व जो जाग्रत रूपी सहर छ, यो जाग्रतमा यहाँ तेरो मेरो छ, यहाँ त म छ, तेरो मेरो छ, मेरो धन, मेरो सम्पत्ति, मेरो घर, मेरो गृहस्थी इत्यादि कुरोले हामीलाई राम्रैसँग घर गरेको छ। हामी एकअर्काप्रति लालाही छौँ। म कर्ता बनिएको छ, म भोक्ता भनिएको छ, कर्ता पनि भनिएको छ, भोक्ता म आफै भोक्ता भनिएको छ। तर यो के हो भने यो मायाको कारणले गर्दाखेरि कर्ता बनिएको छ, तर कर्ता होइन, भोक्ता पनि होइन। ऋषिले वेदका मन्त्र द्रष्टा हुन्, स्रष्टा होइनन्। स्रष्टा परमात्मा, यो शास्त्रको स्रष्टा परमात्मा, द्रष्टा ऋषि महर्षि तपाईँ हामी भने अब यहाँ त हामी त कर्ता त होइन। र सब र जाग्रतमा जे जति यहाँ देखिएको छ, अब देखिएका वस्तु परिवर्तित छन्। यो आजको भोलि परिवर्तित छ, भोलिको पर्सि परिवर्तित छ। एक वर्ष एक महिना, एक वर्ष दुई वर्ष, 5 वर्षमा यो परिवर्तित भइरहेको छ, अर्को रूपमा देखा पर्छ। तर ब्रह्मतत्त्व एउटै रूपमा छ। बचपनमा हुने ब्रह्मतत्त्व एउटै छ, जवानीमा हुने ब्रह्मतत्त्व एउटै छ, वृद्ध अवस्थामा हुने ब्रह्मतत्त्व एउटै छ। यो फरक छैन, भिन्न छैन, एउटै अवस्थामा यो रहिराखेको छ।
ब्रह्मतत्त्व।
ए।
अनि स्वप्न तैजस, यसमा पनि ब्रह्मतत्त्व एउटै छ, तर स्वप्न फरक फरक किसिमका छन्, फरक फरक किसिमका छन्, ब्रह्मतत्त्व एउटै छ, त्यसमा फरक छैन। अब सुसुप्ति, जो सुसुप्ति अवस्था छ, गाढा निन्द्राको अवस्था, त्यो बेलामा पनि के छ भने म मस्तै निदाएको छु, आज मस्त निन्द्रा लाग्यो, अहो आज कस्तो मिठो निन्द्रा लाग्यो, थकित भइएछ, साह्रै मिठो निन्द्रा लाग्यो, मिठो निन्द्रा लाग्यो हैन। तर मिठो निन्द्रा लाग्दाखेरि पनि थाहा पाउने कसैले थाहा पाइरहेको रहेछ, त्यो बेला पनि कसैले थाहा पाइरहेको रहेछ, त्यो सुसुप्तिमा पनि थाहा पाउने वस्तु रहेछ, त्यो ब्रह्मतत्त्व जागा रहेछ। त्यसलाई ब्रह्मतत्त्व एक रूपको भन्छ नि, नित्य निरन्तर चैतन्य, चैतन्य रूपमा त्यो छ, छँदैछ। अब त्यसरी त्यो बसेको छ, त्यो ब्रह्मतत्त्व हो। अरू यो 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 यी जड तत्त्व, ब्रह्मभन्दा अरू सबै जड तत्त्व हुन्, नाशवान छन्, अनित्य छन्, नाशवान छन्, अनित्य छन्। यिनको आयु निश्चित आयु हुन्छ, परिवर्तित छ। यो ब्रह्मतत्त्वको परिचय भयो। ऊ एक रूपमा छ र जति पनि सच्चित आनन्द, त्यो सच्चित आनन्द रूप छ। जति ब्रह्मतत्त्वको नजिक गयो मान्छेलाई सुख छ, जति संसारपट्टि गयो मान्छेलाई दुःख छ। संसारपट्टि गयो दुःख छ, ब्रह्मको नजिक नजिक गयो सुख छ। त्यस्तो छ। परमात्माको नजिक पुग्दा सुख, संसारको नजिक पुग्दा दुःख। त्यस्तो किसिमको सुख दुःख भनेको त्यसरी देखा परेको छ। अब अर्को कुरो के भन्दाखेरि अब त्यस कारणले यो देह जुन हो, यो देह यो जीवको रथ हो। जीवले यसलाई रथ बनाएको छ। यो कुनै पनि बेला यो जीवले छोड्न सक्छ। जस्तो हामी पनि बजार जाँदाखेरि, सहर जाँदाखेरि हामीले सवारी साधन प्रयोग गरेका हुन्छौँ। निश्चित ठाउँमा पुगेपछि सवारी साधन हामी त्यहीँ छोड्छौँ, अर्को सवारी साधन लिएर जान्छौँ, त्यहाँबाट अर्को सवारी साधन लिएर जान्छौँ। हामी टाढाको यात्रा गर्न पर्यो भने दुई तिनवटा सवारी साधन फेरिरहेका हुन्छौँ। तर सवारी साधन हामीलाई फेर्न केही जस्तो लाग्दैन, त्यस्तै यसलाई छोड्न सक्छ है। दुर्लभो मानुष देह देहिन क्षणभङ्गुर। यो मानिसको देह दुर्लभ पनि छ र क्षणभङ्गुरमा हुन्छ, क्षणभङ्गुर। दुर्लभो मानुष देह देहिन क्षणभङ्गुर तत्रापि दुर्लभ मन्ये वैकुण्ठ प्रिय दर्शन। यो शरीरको माध्यमबाट वैकुण्ठको दर्शन हुन सक्छ। शरीर माध्यम खलु धर्म साधना। यो शरीरको माध्यमबाट धर्मको साधना गर्न सकिन्छ। यदि शरीर रहेन भने हामी खलु धर्म साधन गर्न सकिँदैन। शरीर माध्यम खलु धर्म साधना। त्यस अर्थले यो शरीर, यो मानव शरीर एउटा धर्म साधन गर्ने, ज्ञान आर्जन गर्ने साधनमा पनि हो यो। किन जबसम्म परमात्माले उपाधि बनाएर राखेको हुन्छ, जबसम्म जीवले यसलाई रथ बनाएको हुन्छ, त्यो बेलासम्म हामीले पूर्वजन्म कृतम कर्म तद्दैव मिति कथ्यते। अब त्यो त हुन त यो पूर्वजन्ममा एउटा मिति तय गरेर आएको छ। यो प्रारब्ध कर्म, पहिल्यै तय भएका कर्महरू भोग गर्नलाई यो शरीर निर्माण भएको हो। ती कार्य पुरा भएपछि यो जीवले यसलाई छोड्छ, छोडिदिन्छ। ती कर्म पुरा भएपछि यसलाई छोडिदिन्छ। त्यसो हुँदा त्यो छोड्नुभन्दा अगाडि आफ्नो कार्य पुरा गर्नै पर्छ। यदि यो जीवनमा यो शरीरबाट प्राण निक्लनुभन्दा अगाडि, यो देहबाट प्राण निक्लनुभन्दा अगाडि यो जीवले छोड्नुभन्दा अगाडि यो रथ, यसले रथ बनाउने यो रथीले छोड्नुभन्दा अगाडि कुनै न कुनै माध्यमबाट परमात्माको साक्षात्कार गर्न सकिएन भने के हुन्छ? सबैभन्दा ठुलो भुल हुनेछ। त्यो धेरै नै ठुलो भुल हुनेछ। यदि यो ब्रह्म साक्षात्कार गर्न सकिएन भने सबैभन्दा ठुलो भुल हुनेछ, जीवनमा अविस्मरणीय भुल। जीव त धेरै यसको आयु छ, कहिलेसम्म छ त? जहिलेसम्म यो जगतमा परमात्माको सत्ता छ, सत्ता सुरु भयो त्यही बेलादेखि त यो जीव छ। कहिलेदेखि त जीव छ त? त्यो बेलादेखि त जीव छ। जीव कहिलेदेखि थियो त? जहिलेदेखि त यहाँ परमात्माको सत्ता त्यो बेलादेखि त जीव छ। कति लामो रहेछ यसको आयु, कति हो कति रहेछ। त्यसर्थले यसले यो फेरि यस्तो किसिमको शरीर प्राप्त गर्न गाह्रो छ है। यो त 84 लाख योनि भन्छन्, अथवा 84 नै खुड्किला होला। 84 खुड्किला पार गर्दै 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 सबभन्दा मानव देह, दुर्लभो मानुष देह देहिन क्षणभङ्गुर तत्रापि निर्भयम मन्ये वैकुण्ठ प्रिय दर्शनम। यही मानव देहबाट वैकुण्ठको दर्शन गर्ने हो, सिद्ध गर्ने हो, मुक्ति प्राप्त गर्ने हो। त अरू योनिबाट गाह्रो हुन्छ। त्यसर्थले यो जीवन छँदासम्म कुनै न कुनै रूपबाट ब्रह्मको साक्षात्कार गर्नै पर्छ। यदि गरिएन भने डढेलोले खाएको जङ्गल कस्तो हुन्छ? डढेलोले जङ्गल खाएको जस्तो उजाड बन्ने छ। यो जीवन उजाड बन्ने छ, उजाड। डढेलोले खाएको जङ्गल जस्तो उजाड हुन्छ, त्यस्तै उजाड हुनेछ। खण्डहर, राम्रो सहरमा बाढी पसेर खण्डहर बनाएको हुन्छ नि, त्यस्तै खण्डहरमा परिणत हुनेछ। त्यसकारण यसलाई खण्डहरमा परिणत हुन नदेऊ, नदिनुहोस्, यसलाई केही गर्नुपर्छ। यो एउटा अहिले एउटा परिस्थिति मिलेको छ, यो शरीर यस्तो ज्ञानयुक्त शरीर प्राप्त भएको छ, यो समाज यसरी मिलेको छ, गुरु यसरी प्राप्त हुनुभएको छ। यहाँ सबै किसिमको एउटा परिपाटी मिलेको अवस्थामा पनि केही गर्न सकिएन भने के होला? पछि यो शरीर पाइन गाह्रो छ। भाग्य उदयेन बहुजन्म समर्जितेन सत्सङ्ग मञ्च लभते पुरुषो यदा वै अज्ञान हेतु मृत मोह मदन्धकार ज्ञानं विदाय तदे दयते विवेक। यो त धेरै जन्म जन्मान्तरदेखिका भाग्य सङ्कलित भएर यो मिलेको दिया हो। भाग्य उदयेन बहुजन्म समर्जितेन, धेरै जन्मको भाग्यको उदयबाट यो बनेको हो। कसरी भाग्यको उदय भयो त? जस्तो एउटा वृक्ष स्थावर हो, वृक्षले शीतलो दिन्छ, कसलाई? आफूलाई होइन, अरूलाई। घाँस दिन्छ, आफू खाँदैन, अरूलाई। फल दिन्छ, आफू खाँदैन, अरूलाई। शीतलो दिन्छ अरूलाई। अनि बुढो हुन्छ, मर्छ, अनि त्यसबाट तातो दिन्छ, आफू जलेर अर्कालाई तातो दिन्छ। भनेपछि त्यहाँबाट पुण्य सङ्कलित भयो नि त। खालि अर्काको लागि मात्रै उसले काम गर्यो। त्यस्तै पशुपन्छी पनि अर्काको लागि मात्रै छ, आफ्नो लागि भन्दा अर्काको लागि उनले जीवन अर्पण गरेका छन्। त्यहाँबाट पुण्य सङ्कलित हुन्छ। हुँदै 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 धेरै धेरै भाग्य उदयेन बहुजन्म समर्जितेन सत्सङ्ग मञ्च लभते पुरुषो यदा वै। बल्ल त्यति भइसकेपछि अनि सत्सङ्गको एउटा माहौल बन्छ। त्यस्तो किसिमको माहौल बनिसकेपछि त्यस अज्ञान हेतु मृत मोह मदन्धकार ज्ञानम विदा यदु तदे दयते विवेक। अनि गुरु प्राप्त हुने, ज्ञानको एउटा माहौल प्राप्त हुने र ज्ञान प्राप्त हुने त्यो संयोग मिल्न जान्छ।
त्यो बेला पनि गर्न सकिएन भने फेरि के भयो? खण्डहारमा परिणत भयो। धिक्कार धिक्कार भन्ने त्यही अवस्था हो, जुन अवस्था ऋषि महर्षिहरूले पनि माथि बसेर धिक्मान धिक्मान भनेर श्राप गर्छन्। त्यसो हुँदा तिनलाई धिक्मान गर्ने अवस्था नभइकन यो देहबाट प्राण निक्लनुभन्दा अगाडि ब्रह्मको साक्षात्कार गर्नै पर्छ। त्यसको लागि गुरुको पास जानै पर्छ। कस्तो गुरु? त्यो गुरुको पासमा जानै पर्छ। त्यस अर्थले गुरुको पासमा गएर ज्ञान प्राप्त गरेर यो देहलाई सफल बनाउनै पर्ने अवस्था देखा परेको छ। अब कस्तो गुरुको पासमा जाने त भन्दाखेरि गुरु भनेको तत्त्वज्ञानी गुरु, तत्त्वको जसले साक्षात्कार गरेको छ त्यस्ता गुरुको समीपमा गएर अनि गुरुलाई गुरु दक्षिणा दिनुपर्छ। के दक्षिणा? श्रद्धावान लभते ज्ञान। श्रद्धारूपी ज्ञान प्राप्त गरिसकेपछि अनि गुरुबाट ज्ञान प्राप्त हुन्छ। गुरुबाट ज्ञान प्राप्त भएपछि त्यसबाट मार्गदर्शन हुन्छ, मार्गदर्शन हुनेछ र त्यो मार्गदर्शन अनुसार आफूलाई परिवर्तित गर्नै पर्ने हुन्छ। नगरेसम्म यो देह पूर्ण रूपले सफल हुन सक्दैन। र त्यसको लागि त भनिएको पनि छ, अब यो मुक्त वस्तु मुक्त छ, अमुक्तलाई मुक्त गर्न सकिँदैन। सर्वविस्मरण योग पनि भनिन्छ। अब योग चित्त वृत्ति निरोधस्य, योगले चित्तवृत्तिलाई निरोध गर्छ। चित्तका वृत्तिहरू जो चित्त छन्, मन छ, चित्त बुद्धि चित्त अहङ्कार छ, अहङ्कारबाट चित्तवृत्ति निरोध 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 गर्नुपर्छ। र सर्वविस्मरण योग पनि भन्छ। आचस्य शून्यतात नाना शास्त्र ननेकस तथापि न तव स्वस्थम सर्वविस्मरण यादृते सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। सबै धर्म कर्मलाई त्याग गर। यदि ज्ञानै प्राप्त गर्ने हो भने सबै धर्म कर्मलाई त्याग गर। सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज, मलाई सम्झ, सबै धर्म त्याग गर र मलाई सम्झ, मेरो स्मरण गर, म तिमीलाई के गर्छु, मुक्त गरिदिन्छु भन्ने किसिमका गुरुले त्यस्ता किसिमका एउटा ज्ञान दिनुहुन्छ र त्यसबाट नै यो जीवनको सफल हुनेछ। निर्विकारतया वृत्ता ब्रह्मकारतया पुनः वृत्ति विस्मरणम सम्यक समाधि ज्ञान सम्यक। यसरी बिस्तार बिस्तार यो शरीरमा बिस्तार बिस्तार यो देहमा बिस्तार बिस्तार अब यसरी ज्ञान प्राप्त गर्दै गयो भने अन्तिममा गएर त्यो मुक्त हुनेछ। अन्तिममा गएर उसले परमात्माको भक्तिमा समर्पण हुनेछ भन्दै आजका हामी केही शब्दहरू हामी यहीँ पूर्ण विराम गर्छौँ र यसको लागि आज हामी पुनः फेरि अर्को विषय लिएर अरू अरू विषय लिएर आउनेछौँ। आजलाई सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।